फसाउने पनि भेटिन्छन्। फसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। काम गर्नु छैन केही, भेट्दा गफ मात्र दिन्छन्, भेट्दा गफ मात्र दिन्छन्। हैट युरोप, हैट युरोप, हैट युरोप, हैट युरोप।
हैट युरोप। चुप्ला, बढ्ता शङ्का गर्छे।
तिमी भने मैले जे गरे पनि शङ्का गर्ने, मैले चाहिँ सोध्न पनि नपाउने।
तिमी जस्तो भेट्न त हिँड्या छैन नि।
यस्तो झगडालाई सामान्य सोच्ने?
ल ल सर, तपाईँ जानुस्।
आधा दिमाग नेपालमा डिग्री पास गर्छु भन्दा सकाइस, त्यही रहेको आधा दिमाग पनि सक्ने भइस।
चुप लाग साले, तैँले आजसम्म एक युरो दिएको छस् मलाई, तर त्यो केटीले त दिएर गई।
या नरिसा न, बरु के हुँदैछ? एक कुरो त सुरु भइसकेछ केटा।
के सुरु भयो?
माया के माया?
ए त्यस्तो केही होइन।
छ्या, त्यो रेस्टुरेन्टको काम पनि कसले गर्छ, त्यही पनि किचनमा।
त्यही त है, जर्मन बस्दा क्या रिल्याक्स त, गोरेको बच्चा हेऱ्यो बस्यो।
त्यही त, छ्या छ्या, यहाँ त के हो के हो।
तपाईँलाई देखेर भेट्न आएको।
हो र, नमस्ते।
म त घर बस्दा बस्दै दिक्क लाएर निस्केको।
कपाल सपाल काटेर अलि चट्ट ह्यान्डसम भएर आउनु है। अरू धेरै मान्छेहरूसँग चिनजान पनि हुन्छ, के थाहा तपाईँलाई काम पो मिल्छ कि।
आज पनि त्यो केटालाई भेटेर आयो होइन?
किन र, बाटोमा भेट भयो, गफ गर्दै आएँ।
ए भनेपछि अब त्यो केटाले बाटो ढुक्न थाल्यो?
आखिर सबै लोग्ने मान्छेहरूको सोच एउटै त हुँदो रहेछ नि। मलाई यो झुटोहरू सुन्नु छैन। तिमी पुरुषहरूले कसैलाई सेवा गरे चाहिँ समाजसेवी हुने, हामी महिलाहरूले चाहिँ कोही दुःख पाएको दाजुभाइहरूलाई सहयोग गर्दाखेरि चाहिँ बदनामी हुने।
युरोप। नेपाली र इन्डियन खानाको लागि उत्कृष्ट रेस्टुरेन्ट एभरेस्ट माउन्टान्या, अभिनिदा दु ब्राजिल, अल्भलादे, लिस्बोन। प्रोप्राइटर नरेन्द्र बहादुर हमाल। पोर्चुगलको विभिन्न सेफमा जान, विभिन्न रमणीय ठाउँमा घुम्न जान, छोटो तथा लामो दूरीको सस्तो र सुविधायुक्त यात्राको लागि हामीलाई सम्झनुहोस्। साथै विभिन्न किसिमका photoshoot, video shoot, music video निर्माण, व्यवसायका वेबसाइट निर्माण तथा प्रचार प्रसारको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क शम्भु सिलवाल 920074118।
कहाँ गयो होला त त्यो फुर्बान? घर आउनु पनि छैन, अत्तो पत्तो पनि छैन। कहाँ गएको होला, कति बेला गएको होला? हिजोदेखि घर आउने अत्तो पत्तो छैन। हे भगवान, खोज्न जाऊँ कि काममा जाऊँ, के गर्ने के गर्ने? नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै, नमस्ते। ट्याक्सी कुरिरहेको, बाहिर जान लागेको, अनि तपाईँ नि?
ए हो र, मेरो साथी पुर्वान हिजोदेखि कता गयो कता, फोन पनि लगाएको छैन।
त्यो दाइ बिचरा कहाँ जानुभयो होला त? मैले पनि चिन्छु उहाँलाई।
नचिनेर हुन्छ, दिन रात तैँलाई सम्झेर पागल भइसकेको थियो ऊ।
ओ दाइ, किन टोलाउनु भएको? कता जाने र अब खोज्न? फोन पनि लागेको छैन।
अफ छ र त हो। या आउला नि घरमा, कोही भेटियो होला र उतै बस्यो होला नि।
खै यहाँ त एउटा ट्याक्सी नै आएन, म त तल चोकतिरै गएर चढ्छु। ल ल, राम्रोसँग खोज्नु है साथीलाई।
खोज्छ नि राम्रोसँग, मेरो काम तैँले गरिदिन्छस्? ओए के हो तेरो पारा?
ए मलाई यस्तै छोड्दे के?
बर्ता बोल्छस्?
ए
खुरुक्क घर हिँड।
के घर, कसको घर? तेरो यो किस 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 हुनुभन्दा मलाई यहीँ ठिक छ के, म यहीँ बस्छु। जान।
हिँड्न यार, म जसरी नै तँलाई काम खोजिदिन्छु, हिँड क्या हिँड यार।
त गफ मात्रै ठुला गर्छस्, 6-6 महिनासम्म केही गर्न सकेनस्। जान।
अब त जसरी नै गर्छु क्या, हिँड के हिँड।
एउटा केटी थिए, खुब मद्दत गर्छु भन्थे, बुढाबुढी झगडा गरेको देखेँ के, त्यही पनि मेरो कारणले, मेरो कारणले।
ए हो, त्यही भएर पिएको होस्।
मन दुख्यो यार, मन दुख्यो। उसको आँसुले नि मेरो मुटु छिया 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 भयो कि।
घिच्न पनि कति घिचेको, दुई दुई बोतल भ्याएछ। मैले पहिल्यै भनेको हो नि, पहिला काम गर, कार्ड बनाई अनि गर्लफ्रेन्डतिर लाई भनेर। ठिक उल्टो गरिस् होइन?
माया पनि पहिला र पछि हुन्छ, माया लागेपछि लाग्यो लाग्यो।
हैट युरोप, यो जस्तो एकरो माया लाउने मान्छे युरोप नआए पनि हुन्छ। हिँड घर के, उठ। ओहो समुदाय नमस्ते, भाउजू नमस्ते।
युरोप। स्वादिष्ट नेपाली खानाका परिकारहरूको लागि Everest Nepal snack bar, Anjos Lisbon, कनाईको आडमा। सम्पर्क 920030356। हामी तपाईँको सेवामा सदैव हाजिर छौँ। प्रोप्राइटर धन शेर्पा।
नेपाल बाहिरका नेपाली।
युरोप।
ओहो समुदाय नमस्ते, भाउजू नमस्ते।
ओहो नमस्ते भगवान भाइ, के भयो उहाँलाई?
के हुनु र, पिएर मातेछ।
म त छैन, म त छैन।
ए सधैँ पिउनुहुन्छ उहाँले?
न मैले सधैँ किन पिउने, पिउँदैन।
हिजोसम्म केही थाहा थिएन, हिजो घरै आएन, आज यो हालत छ।
सँगै बस्ने साथी हो?
यस यस, यो मेरो रुम पार्टनर।
युरोपमा काम नपाए पछाडि समय धेरै हुने, अनि के के उपद्रो गरेर हिँड्छ, के के उपद्रो गरेर।
काम नपाउने समस्या त युरोपमा हरेक नेपालीले भोगेकै हो, तर यसरी हिँड्न त भएन नि।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। अबदेखि यसरी नहिँड्ने ल, नहिँड्ने है ल।
कतै काम पाए हामी पनि भनौँला, तपाईँहरू जानुहोस् अहिले।
हेर्नुहोस् भगवान्जी, युरोपमा आउने नयाँ साथीहरूलाई धेरै कठिनाइ छ, जसको कारणले यसै गरी बिग्रिन बेर लाग्दैन। तपाईँले सहयोग गर्नु पर्यो नि भगवान्जी।
यसले सहयोग 6 महिना भयो म आएको, 6 महिना भयो। यसले गफ मात्रै दिन्छ, गफ मात्रै दिन्छ, मलाई भोकै सुताउँछ।
चिन्ता नगर्नुहोस्, अब हामी तपाईँलाई गर्छौँ सहयोग। अहिलेलाई घर जानुहोस्, यो बाटोमा धेरै रमिता देखाउनुहुन्न।
हिँड घर हिँड, खालि बेइज्जत मात्रै गर्छ।
जानुहोस् जानुहोस्।
उठ।
देख्यौ नि तिमीले कस्तो मान्छेको सङ्गत गरेको रहेछौ।
के सङ्गत गरेर मैले भेट हुँदा बोलेको पो हो नि, मुख छोपेर हिँड्न भएन के अरे?
शम्भुजी, यो महिनाको भाडा चाहिँ अलिक छिटै मिलाउँछु है।
हजुर ए हो र? हुन्छ नि।
घरबेटी दाइ, तपाईँसँग कतै काम छैन नयाँ मान्छेलाई?
कसलाई हो र?
एउटा साथी साह्रै अप्ठ्यारोमा परेछन्।
6-7 महिनादेखि बेरोजगार रहेछन्।
मेरो एउटा साथीले काम छ भन्दै थियो अस्ति दारू खाँदा। म एकचोटि सोध्छु है त।
सोध्नुहोस् न है घरबेटी दाइ।
कस्तो छ मान्छे?
मान्छे त ठिक छ।
म फोन गरिहालेँ है त एकचोटि। हेलो गुरु, तपाईँकोमा त्यहाँ काम खाली छ भन्नुभएको थियो नि अस्ति, मान्छे आइसक्यो? ए ल ल, त्यसो भए अरूलाई नभन्नु है त, म भोलि बिहान मेरो मान्छे लिएर आउँछु कि त्यहाँ।
Thank you घरबेटी दाइ।
होइन केही छैन, आफूले सकेको गर्ने त हो नि। ल म गएँ है त।
त्यो भगवान्जीलाई फोन गर्नु पर्यो,
अँ गर्नु न।
काममा हुनुहुन्छ कि? ओहो नमस्कार भगवान्जी, आराम हुनुहुन्छ? त्यो तपाईँको साथी छ नि, उसलाई काममा पठाइदिनु पर्यो भोलि। यहाँ एकजना साथीले चिनेको ठाउँमा काम रहेछ, तर अलि त्यो कपाल सपाल काट्न लाएर अलि सफा सुग्घर बनाएर पठाउनुहोस् है। ल ल हुन्छ, कुरा गर्दै गरौँ न। हस्।
यो केटा को रहेछ? तपाईँको पनि म्युचुअल फ्रेन्डमा रहेछ। हेर्नु त यो को हो?
खै खै ए यो यहाँ एउटा कुनै के नाम बिर्सेँ मैले, एउटा संस्था छ, त्यही संस्थाको सचिव हो कि अध्यक्ष हो कुनै।
त्यसो भए एक्सेप्ट गरौँ त।
गर न गर।
ए अध्यक्ष नै हो रहेछ नि।
ए होला होला, मैले त बिर्सेँ। सयौँ सङ्घ संस्था छन् यहाँ पोर्चुगलमा।
ल म्यासेज पो गर्यो त यो मान्छेले त।
ए हो र, के लेख्दैछ? राम्रै कुरा त होला नि।
हाई सन्चै हुनुहुन्छ, म तपाईँलाई चिन्छु भनेर पो लेखेको छ त।
भनेपछि पोर्चुगलमा तिमीलाई पनि धेरैले चिन्ने भएछन्।
ए के लेख्दैछ अझै?
ल है ल, यहाँ त सामाजिक संस्थाका खोल ओढेर केटी घुमाउने ठुलै समूह नै छ भन्छन्। फेरि
घुमाउने नै कुरा गर्दैछ।
के लेख्यो र फेरि?
शम्भुजी घरमा हुनुहुन्छ कि हुनुहुन्न रे?
हुनुहुन्न भनिदेऊ न।
फोन गरौँ पो भन्दैछ।
हैट युरोप।
मात्रै दिन्छन्। हैट युरोप, हैट युरोप, हैट युरोप, हैट युरोप।
ल एक्सन।
ए हो र? मेरो साथी फुर्बान कता गएछ कता हिजोदेखि भएन कि कोही भेटियो होला, उता उतै बस्यो होला।
छ्या भएन, यो राम्रोसँग खोज्नुहोस् है साथीलाई होइन।
कहाँ गएर होला त फुटबल? भएन।
मन दुख्यो यार, मन दुख्यो। त्यसपछि के भने बिर्स्यो
उसको आँसुले
खान पनि कति कि
खाना पनि कति खिचेको हो?
खाना पनि कति
ल ल ल, मोड मोड मोड, साइलेन्स मोड।
ल
ढल्किनु।
6 महिना भयो मलाई के सहयोग गरेको छैन म भने यार।
भयो त, भोक भोकै सुत्ता
भएन भएन भयो भन्ने के कता कता
हिजोसम्म केही थाहा थिएन।
हिजो घरै।
ल ल ल ल ल ल, मोड मोड मोड, एक्सन।
है। ल यस यस यो मेरो पार्टनर ठिक ठिक भन्नुभयो।
मैले
अब त
कसलाई हो र?
साथीलाई।
मेरो छोरी।
ए ल ल।
ल ल ल, mood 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 mood.
ल ल, के अरे त्यसपछि?
ए त्यसो भए, ए ल ल, त्यसो भए अरूलाई नभन्नुहोस् है।
ए ओके ओके।
भोलि बिहान मेरो मान्छे लिएर आउँछु है।
Okay okay.